फिर समय खोना ठीक नहीं, फिर समय खोना ठीक नहीं। मौत करीब आती तो जीवन जितनी देर है उसका पूरा रस निचोड़ लूं। बुद्ध ने कहा कोई अपवाद नहीं है तो फिर घर वापस लौट चलो, मैं मर ही गया। सारथी ने कहा अभी आप नहीं मर गए, मैंने ये नहीं कहा अभी तो आप जिंदा हैं। बुद्ध ने कहा इससे क्या फर्क पड़ता है कि कल मौत होगी कि परसों मौत होगी। जब
दुई चार पटक लामो गहिरो श्वास लिगौँ। गत आइतबारबाट हामी यो शुभरात्रि ध्यान साधनामा प्रत्येक आइतबार हाम्रो श्रद्धेय स्वामी वासुदेवज्यूबाट गीता ध्यान सत्सङ्ग गर्ने अवसर प्राप्त गरेका छौँ। यो जानकारीका साथ सबैलाई यो अवसरबाट नचुकेर ध्यान सत्सङ्गको लाभ उठाउन अनुरोध गर्दछौँ। श्रद्धेय स्वामीजीप्रति अहोभाव व्यक्त गर्दै नमन गर्दै स्वामीजी हजुरलाई अब माइक हस्तान्तरण गर्दैछु।
धन्यवाद गुन्जन। सबै मित्रहरूमा प्रणाम, जय होशो। स्वागत छ यहाँहरू सबैलाई आजको यो सद्गुरु ओशोको भगवद् गीता सम्बन्धी जो व्याख्या छ त्यसको सत्सङ्गमा त्यसको वरिपरि रमेर चर्चा हामी बसेर जो चर्चा गर्छौँ, यो चर्चामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत। अघिल्लो हप्ताबाट हामीले चर्चा गर्न सुरु गरेको थियौँ गीता अध्याय 6 आत्मसंयम योग, यसमा चर्चा गर्न सुरु गरेको थियौँ। अघिल्लो हप्ता हामीले चर्चा गर्यौँ आत्मसंयम के हो, धारणा के हो, धारणा योग अर्थात् हामी के चिज धारण गर्ने, ध्यान के हो, केमा हामी एकाग्र हुने, एकतानता बनाउने, र समाधि के हो, केमा हामी कुन समाधान, कुन सममा हामी प्रवेश गर्ने। धारणा, ध्यान, समाधि, यो संयम तिनै चिज एकै ठाउँमा भयो, त्यो संयम भयो। यो संयम नै योग हो। यो चर्चा हामीले गरेको थियौँ। आजको चर्चामा तीनवटा कुरा सद्गुरु ओशोले यो छैठौँ अध्यायमा खुब सुन्दर ढङ्गले बताउनु भएको छ। त्यसको संक्षेपमा धेरै त हामी चर्चा गर्न सक्दैनौँ। म यहाँहरूसँग चर्चा गर्न चाहन्छु तीनवटा बिन्दुहरू, तीनवटा बिन्दुमा केन्द्रित भएर म चर्चा गर्न चाहन्छु। पहिलो कुरा त के हो भने ओशो भन्नुहुन्छ यहाँ यो आत्मसंयम योगमा कृष्णले भन्नुहुन्छ किन गर्ने योग, किन चाहियो हामीलाई योग। पहिलो कुरा त यो हामी क्लियर हुनु पर्यो, यस कारणले पो हामीले योग गर्नु पर्दो रहेछ। योग अर्थात् ध्यान, योग अर्थात् धारणा, योग अर्थात् समाधि। धारणा, ध्यान, समाधि तीनवटैलाई योग, कृष्णको शब्द हो योग, योग भन्नुहुन्छ उहाँले। पुरै सबै गीताको 18 अध्यायलाई 18 योग नामबाटै हामी सङ्केत पाउँछौँ। त पहिलो कुरा त हामी संक्षिप्त चर्चा गर्छौँ किन चाहियो, किन गर्ने योग। अनि दोस्रो बिन्दुमा आउँदा, दोस्रो बिन्दुमा हामी अर्जुनको जिज्ञासा, अब यतिसम्म चर्चा गरेपछि किन चाहियो योग, यो कारणले चाहियो अर्जुन, योग गर्नै पर्छ, यो गर्दाखेरि यस्तो हुन्छ। जब कृष्णले भन्नुहुन्छ दुईटा अर्जुनका प्रश्नहरू आउँछन्, त्यसपछि ती प्रश्नहरूको जो जवाब दिनुहुन्छ कृष्णले, पहिलो त मनको सम्बन्धमा छ, मनको सम्बन्धमा छ। यो मन चञ्चल छ, मनले हामीलाई चाहिँ कतै जानै दिँदैन। तपाईँ भन्नुहुन्छ मन निरुद्ध हुनुपर्छ, मनलाई रोक्नुपर्छ रोकेर नियमित गर्नुपर्छ, यसलाई नियमन गर्नुपर्छ। यो सम्भवै देख्दिनँ, मनलाई कसरी गर्ने, त्यसको उपाय बताउनुहुन्छ कृष्णले। दुईटा उपाय छन्, खुब सुन्दर उपाय बताउनुहुन्छ, त्यसको हामी संक्षिप्त चर्चा गर्छौँ। त्यसपछि अन्तिम चर्चा यो छैठौँ अध्यायमा अन्तिम बिन्दु छ, त्यो हो अर्जुनको अर्को प्रश्न कि ओहो ठिक छ, तपाईँले भनेको त यो त राम्रो रहेछ, गर्नुपर्ने काम रहेछ, नगरी नहुने चिज रहेछ, र यसको चाहिँ कसरी गर्ने त्यो पनि बताउनु भयो। तर एउटा कुरा अब मलाई जवाफ दिनुहोस्, मैले गरेँ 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 गरेँ, आखिर केही लागेन, मैले सफल हुन सकिनँ भने के हुन्छ? मेरो त यता पनि भ्रष्ट उता पनि भ्रष्ट, न यहाँ केही रह्यो न वहाँ केही रह्यो। यो त के भनेदेखि जगतको चाहिँ सुख सुविधा पनि गयो, माया मिली न राम, न यो जगतको माया भोग्यो न राम राम पाएँ, दुवैतिर भ्रष्ट भयो। यस्तो स्थिति त हुने होइन। यसको जवाफ दिनुहुन्छ कृष्णले। त्यो हामी चाहिँ चर्चा गरौँला। यो तीनवटा बिन्दु त के हो? पहिलो कुरा किन गर्ने, योग किन गर्ने, यसमा चर्चा गरौँ। दोस्रो बिन्दु मैले भने मनको चञ्चलता, मनलाई कसरी नियमनमा ल्याउने, हाम्रो नियमनमा ल्याउन कसरी सकिन्छ। र तेस्रो, केही गरी योगमा असफल भयो भने के गर्ने? हरल जुवाडी, जुवा त खेल्ने, जुवा त खेल्ने, तर जुवा हार्यो भने के हुन्छ? यो जुवा जस्तै हो कि अथवा केही हो? त कृष्णले के सोल्युसन दिनुहुन्छ? होइन होइन यस्तो गर, के भन्नुहुन्छ हेरौँ। यो तीनवटा बिन्दुहरू चर्चा गरौँ है त। आउनुहोस्, पहिलो बिन्दुमा आउँ हामी, why yoga, किन गर्ने? म अहिले आनन्दै छु, ठिकै छु, यही सबै भइराखेकै छ, चलिराखेकै छ, मैले किन गर्नु? यो बिन्दुमा बडो सुन्दर ढङ्गले कृष्ण भन्नुहुन्छ, सरल शब्द छ हेर्नुहोस्, तम विद्यात दुःख संयोग वियोग योग संगीतः। यो कृष्णको भगवद् गीताको श्लोकको अंश हो। तम विद्यात दुःख संयोग वियोग योग संगीता स निश्चयन योक्तव्यो योगो निर्विघ्न चेतसा। के भनेको भने यो योगलाई के किन गर्ने, के हो यो, यति बुझ्यौ भने तिमी यो गरिहाल्छौ। के भयो रे यो? यसले के गर्छ? तम यो योगलाई विद्या तिमी जान, के जान रे भने दुःख संयोग वियोग। यो शब्द खुब पक्रिनुहोस् है, दुःख संयोग वियोग भनेको के? दुःखसँग जुट्न जाने हाम्रो जो स्वभावैले दुःखसँग जुट्न जाने भाव छ, स्वभावैले दुःखसँग जुट्ने बानी छ, स्वभावैले दुःखसँग जुट्ने हाम्रो सदा सदाको प्र्याक्टिस जो छ त्यसलाई च्वाट्टै काटिदिने, त्यसलाई टुक्र्याइदिने, वियोग गरिदिने, त्यसलाई वियोग गरिदिने। दुःख संयोग वियोग, दुःखको संयोगलाई वियोग गरिदिने। केवल यति शब्द याद गर्नुहोस्, दुःखसँग संयोग, दुःखसँग संयुक्त हुन जाने हाम्रो जो आदत हो त्यसलाई टुक्र्याइदिने भनाइको मतलब के? अब हामी दुःखसँग संयुक्त हुन नजाने भयौँ होइन। हेर्नुहोस् है कस्तो यो शब्दमा खुब गहिरो हामीले हेऱ्यौँ भने गौतम बुद्धले जे भन्नुभयो, अघि सद्गुरु ओशोको प्रवचनमा हामी सुन्दै थियौँ, जीवन दुःख हो, यो जीवन दुःख हो भगवान गौतम बुद्धको पहिलो आर्य सत्य हो कि। यो त हामीलाई थाहा छ, बारम्बार हामीले ओशोबाट सुनेका छौँ, तर सुनेको मात्रै छौँ, हामीले त्यसको अनुभूतिमा जान सकेको छैनौँ। जीवन दुःख हो, त्यो भनेको के हो? दुःखसँग संयुक्त हुनु हाम्रो आदत भइसक्यो, बानी भइसक्यो।
नजाने कति जन्मदेखि, अब यो जन्मको त अहिले कुरा नगरौँ, हामीलाई थाहा छैन, हामीले नदेखेको कुरा अहिले किन भनिरहनु। यसै जन्ममा पनि कति हामी दुःखसँग जोडिराखेका छौँ। यो योगले के गर्न सकिन्छ अरे भने त्यो दुःखसँग जोडिने बानीलाई च्वाट्टै टुक्राइदिन्छ अरे। वियोग भयो अब यो दुःखसँग वियोग, सुखसँग, अब सुखसँग यहाँ भनेको छैन, हेर्नुहोस् यो सुखको अलग्गै कुरा गरौँ। सुखसँग योग यस्तो भनेको छैन, दुःखसँग वियोग मात्रै, यो हो योगको अर्थ। तम विद्यात दुःख संयोग वियोग, दुःखसँग जुट्ने मेरो जो आदत हो, जो दुःखसँग जुटी म जो रहेको छु त्यसलाई सट्ट दुःख जति अलग राखिदियो, म अलग भएँ। यसको अर्थ योग। यो धारणा ध्यान समाधि जसलाई हामीले योग भन्यौँ, जब हामी योगमा प्रवेश गर्छौँ दुःखसँगको हाम्रो सम्बन्ध टुट्छ। यसको अर्थ के भयो? अब यो मान्छेलाई दुःख आउँछ कि आउँदैन? म बाटोमा हिँड्दाखेरि कहीँ लडेँ, खुट्टामा चोट लाग्यो, रगत बग्न थाल्यो, खुट्टा भाँचियो, मलाई दुःख हुन्छ कि हुँदैन? हामी जुन अर्थमा कुरा गरिराखेका छौँ, कुनै पनि शरीर, चाहे सज्जनको होस्, चाहे साधकको होस्, चाहे पापीको होस्, धर्मात्माको होस्, प्रकृतिको नियमले हुने कुरा त्यसलाई हुन्छ हुन्छ, त्यो दुःख उसलाई आउँछ आउँछ, त्यो आइराखेकै हुन्छ त्यो दुःख। म त ध्यानी मान्छे, मलाई दुःख हुँदैन, यस्तो नठान्नु, सबैलाई दुःख हुन्छ। तर त्यो दुःखसँग मेरो अब योग हुँदैन, वियोग हुन्छ। भनाइको मतलब दुःख छ, दुःख अलग हुन्छ, म अलग हुन्छु। यसैलाई कृष्णले साक्षी भन्नुभएको। म भित्र एउटा साक्षीको जन्म हुन्छ। योगमा प्रवेश गर्ने बित्तिकै म भित्र साक्षीको जन्म हुन्छ। त्यो साक्षीलाई न दुःखले छुन्छ, न पीडाले छुन्छ, न कष्टले छुन्छ, न विचारले छुन्छ। जगतको या कुनै पनि कहीँको पनि केही चिजले छुँदैन, अलग अलग स्थिति बन्छ। आहा, यस कारणले अर्जुन स निश्चयेन योक्तव्यो, यो गर्न लायक, निश्चित रूपमा गर्न लायक काम छ अर्जुन। स निश्चयेन योक्तव्यो योगो निर्विघ्न चेतसा। हाम्रो चेतना, हाम्रो मूर्छामा जान्छौँ रे, हामी बार बार मूर्छामा जान्छौँ। यो मूर्छालाई छोड, विघ्न बाधा यसका धेरै छन् रे। निर्विघ्न चेतसा, यसका बाधा हटाऊ। यो मूर्छामा जाने जो बाधाहरू छन्, जसले हामीलाई मूर्छामा लैजान्छन्, ती बाधाहरू हटाऊ। यो गर्न लायक काम छ, योग गर्न लायक काम छ। त पहिलो कुरा, पहिलो बिन्दु मैले आज चर्चा गर्न खोजेको के त हामी गहिरोमा बुझौँ। सबै सन्तहरू भन्नुहुन्छ, सद्गुरु ओशोले गौतम बुद्धको जो देशना छ यस धम्मो सनातनो, यहाँले धेरै पढ्नु भएको छ, 12 भोलममा 120 प्रवचनहरूमा बताउनु भएको छ। चार आर्य सत्य, जीवन दुःख हो, यो दुःखको कारण छ हाम्रो एट्याचमेन्ट, यसलाई निवारण गर्ने उपाय छ अष्टाङ्ग योग, गौतम बुद्धको अष्टाङ्ग मार्ग। र यो दुःख निरोधको बिल्कुल दुःख रहित एउटा यस्तो अवस्था छ रे, जसलाई ओशो भन्नुहुन्छ, गौतम बुद्धले यो आनन्द हो भनेर बताउनु भएन, आनन्द हो भन्नु भएन, तर त्यही स्थितिलाई परमानन्द, जसलाई हामी सच्चिदानन्द भन्छौँ, सच्चिदानन्द परम तत्त्व या चाहे गड भन्नुहोस्, चाहे त्यो एक्जिस्टेन्स भन्नुहोस्, ब्रह्म भन्नुहोस्, त्यसको नाम हो सच्चिदानन्द, सत चित आनन्द। सत भनेको शाश्वत, कहिले पनि खण्डित नहुने, चित भनेको मूर्छामा नजाने, सधैँ सजग, र यस्तो आनन्द, सधैँ आनन्दको अनुभूति अखण्ड, यो स्थिति परमात्मा। यो चिजमा प्रवेश गर्ने यसमा प्रवेश भयो मतलब योगमा स्थिति भयो। आहा, यस कारणले पो योग गर्नुपर्छ, योग गर्नुपर्छ भनेको सुरु कहाँबाट हुँदो रहेछ? जब हामी आफूलाई दुःखसँग जोडिएको थाहै पाउँदो रहन्छौँ, त्यो दुःखसँगको हाम्रो जोडलाई चट्ट टुक्र्याइदिने, यसको नाम पो योग रहेछ। वियोग गराइदिनेको नाम योग। यो ख्याल गर्नुहोस्, वियोग गराइदिनेको नाम योग। तम विद्यात दुःख संयोग वियोग योग संगीता। योग नाम कसको हो रे? दुःखसँगको हाम्रो संयोग, हामी जोडिराखेका छौँ नि, त्यसलाई वियोग गरिदियो। त्योसँग वियोग हुने बित्तिकै हामी योगसँग संयुक्त हुन्छौँ रे, योगमा प्रवेश गर्छौँ। योगको महिमा, त्यसकारण यो त नगरी नहुने चिज। अर्जुन, दोस्रो कुरामा जाउँ। दोस्रो कुरा, आहा, त्यो त ठिक छ, यो त एकदमै सुन्दर कुरा हो। त्यसो भए हामी त्यसै भएर होला सारा हाम्रा मार्गदर्शकहरू, रहस्यदर्शी जो सन्तहरू हुनुहुन्छ, सद्गुरु ओशो जस्तो जो अद्वितीय सद्गुरुहरू जो आउनुभयो, सबैले हामीलाई यो मार्गमा हिँड्नलाई प्रेरित गर्नुभएको छ। तर कतिपय हामी चाहिँ बहुत मुस्किलमा पर्छौँ, गर्न सक्दैनौँ। के कारण हो? केले हामीलाई रोक्छ त? के कारणले हामी सक्दैनौँ? यो नसक्नुमा बाह्य जति पनि हामी कारण बताउँछौँ, बाहिरको कारण केही पनि होइन रे। कृष्ण भन्नुहुन्छ, सबभन्दा यहाँ मुस्किल केले गरिदिन्छ तिमीलाई यो मार्गमा अगाडि बढ्दै जाँदाखेरि केले बाधा गरिदिन्छ भने मनले बाधा गर्छ अर्जुन, मनले बाधा गर्छ। संक्षेपमा बुझौँ के हो मन। मन अर्थात् म हो, मन अर्थात् म। हामी साइकोसोमेटिजम जसलाई भन्छौँ, यो जो बाहिर देखिन्छ स्थूल यो भौतिक शरीर, यो म हो, यो म हो। यो भौतिक शरीर जो बाहिर प्रकट देखिन्छ, भित्रपट्टि यसको अप्रकट जो यो सबैको संक्षेप सार समरी जो छ त्यो पनि म हो, त्यो पनि म हो भन्दाखेरि हामी त्यसलाई चाहिँ मन भन्छौँ। जो प्रकट छैन त्यसलाई मन भन्छौँ, जो प्रकट छ त्यसलाई चाहिँ के भन्नुहुन्छ? म भन्नुहोस् न, शरीर भन्नुहोस्। शरीर र म, मन, मन र यो शरीर दुवैको जोड म हो। म भने त्यही त हो नि, नक्कली म। यो शरीर म हो, त्यो नदेख्ने मन, साइकोसोमेटिजम। यो दुईटा एउटै चिज हो। यो यसैले चाहिँ जानै दिँदैन रे, त्यहाँसम्म पुग्नै दिँदैन, बार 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 दुःख दिन्छ रे यसले। यसलाई हामीले आफ्नो मुठीमा राख्न सक्नै पर्छ रे। मनलाई हामीले कन्ट्रोल, यस कन्ट्रोल, फेरि मैले कन्ट्रोल भने सेल्फ कन्ट्रोलको अर्थमा, जो नेगेटिभ अर्थमा, नेगेटिभ होइन है, फेरि संयमको अर्थमा, संयम अर्थात् यसलाई हामीले आफ्नो वशमा यसलाई राख्न सक्नुपर्छ अरे, अन्यथा यसले चाहिँ काम गर्न दिँदैन, हामीलाई जान दिँदैन। अर्जुनले बडो मिठोसँग सोध्छ, तपाईँले जो योग बताउनु भयो कृष्ण, यो तपाईँले त आहा यति सुन्दर ढङ्गले बताउनु भयो, तर म यसलाई त सम्भवै देख्दैन, यो त असम्भव देख्छु, किनभने मन यस्तो चञ्चल छ। यो यम योग त्वया प्रोक्त साम्येन मधुसूदन, सम, एकदम सम हुनुपर्छ जुन तिमीले भन्यौ, म त यो देख्दै देख्दिनँ, किनभने चञ्चलत्वात् स्थितिम स्थिरम, यो मन यति चञ्चल छ कि अहिले तुरुन्तै तिमीले भनेको कुरामा एकदम मैले सुने, खुब सुन्दर लाग्यो, तर यसो हेर्छु तिम्रो कपाल यो घुङ्ग्राले कपालवाला छ, मेरो कपाल घुङ्ग्रो छैन कि, यी मेरो मन अन्त गइसक्यो, कपालतिर गइसक्यो मेरो मन, तुरुन्तको तुरुन्तै यसले लगाम समातिराखेका छन् है यो कृष्णले त, म त यस्तो, म त महारथी, यिनी त सारथी त हुन् नि, ए ल यो विचार आइसक्यो मलाई मनमा, देख्नुहुन्छ कृष्ण, मैले उदाहरण दिएको है। यसरी मन चञ्चल, you think, तपाईँ आफ्नो बारेमा हेर्नुहोस्, आफूलाई नै हेर्नुहोस् भित्र, म यहाँ केही भनिराखेको छु, तपाईँको मन कता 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 चल्न गइराखेको छ, कता कता मन चल्न गइराखेको छ, याद गर्न सक्नुहुन्छ? महर्षि पतञ्जलि यसैलाई भन्नुहुन्छ योग। योग भनेको के? योग is चित्तवृत्ति निरोध। चित्त भनेको मन, मनको वृत्ति टेन्डेन्सिजहरू जो छ त्यो टेन्डेन्सी निरोध गर्नु नै योग हो भन्नुहुन्छ महर्षि पतञ्जलि। त्यो टेन्डेन्सीहरूलाई रोक्नु, त्यसलाई निरोध गर्नु नै मन हो, सरी योग हो भन्नुहुन्छ। त्यति हो योग त, यति सरल उहाँले बताउनुहुन्छ महर्षि पतञ्जलिले। त ओहो, यो मनको त चञ्चलपन तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, कृष्णलाई पनि थाहा छ, अर्जुनलाई पनि थाहा छ। त के गर्ने त, कसरी यसलाई निरोध गर्न सकिन्छ त? अर्जुन तिमीले भने ठिक हो, मन चञ्चल छ, मनलाई रोक्न त गाह्रो छ, तर असम्भव चाहिँ छैन है भन्नुहुन्छ। यो कुरा खुब गहिरोमा हामीले सोचौँ। हामीले साधना गर्दा गर्दै, प्र्याक्टिस गर्दा गर्दा हामी कुनै बिन्दुमा धेरै पटक पुग्छौँ। त्यहाँ पुगेपछि ओहो सक्दैन भए ल छोडिदिए, ल आजलाई यति भयो भइगयो, यहाँभन्दा अगाडि बढ्न सकिन्न। यसरी हामीलाई रोक्ने बिन्दुहरू, विघ्न, निर्विघ्न हामी हुन सक्दैनौँ। त्यो विघ्नहरू याद गर्नु सबैको लाइफमा, सबै साधकहरूको जीवनमा यो आएको छ, आउँछ। त्यसैलाई भनेको कृष्णले यो तिमीले सत्य कुरा भन्यौ अर्जुन, मन चञ्चल छ, मनको स्थिति एकदम चञ्चल छ, तर यसलाई चाहिँ आफ्नो संयतमा, संयममा, त्यसै भएर संयमको कुरा गर्नुभएको, त्यहाँ धारणा ध्यान समाधिलाई ती ल्याएर यसलाई आफ्नो मुठीमा हामीले राखेनौँ भने त यो सम्भव त हुँदैन। असम्भव चाहिँ छैन, तर गाह्रो छ मनलाई आफ्नो वशमा ल्याउन। नल्याइकन चाहिँ योगमा प्रवेश चाहिँ त हुँदैन है। दुई टुक भनिदिनु भयो कृष्णले, यो नगरिकन चाहिँ योग हुँदै हुँदैन। योगमा जानलाई यसलाई आफ्नो वशमा चाहिँ ल्याउनै पर्छ। तर यो ल्याउनलाई असम्भव, गाह्रो छ, तर असम्भव छैन है। It's very difficult, तर ल्याउन सकिन्छ। सबले ल्याइराखेका छन्। जो प्रयास गर्छन्, जसले प्रयास गरे उनीहरूले ल्याउन सके। के गर्ने त, कसरी प्रयास गर्ने? दुईटा चिज तिमीले बारम्बार गर्नुपर्छ। कृष्णले भन्नुहुन्छ अभ्यास र वैराग्य। कृष्ण भन्नुहुन्छ तिमीले भनेको कुरा ठिक हो, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। दुईटा काम तिमीले गर्नुपर्छ, अभ्यास, निरन्तर प्र्याक्टिस, निरन्तर प्र्याक्टिस, निरन्तर प्र्याक्टिस, अभ्यास, वैराग्य। यसको बारेमा अलिकति चर्चा गरौँ। के हो वैराग्य? हामीले बुझेको वैराग्य त के हो? घरबार सब व्यर्थ रहेछ भनेर छोडिदियो, गेरुवा वस्त्र एउटा धोती लगायो अनि राम नाम जप्ने हो कि ओम नमः शिवाय जप्ने हो कि लाग्यो जङ्गलतिर। यसैलाई मात्रै हामीले वैराग्य ठानेका छौँ। वैराग्यको त्यो अर्थ होइन। कृष्ण भन्नुहुन्छ अभ्यासेन तु कौन्तेय वैराग्येण च क्रियते। अभ्यास र वैराग्य दुईटाको साधना गरेपछि मनलाई हामी आफ्नो वशमा राख्न सक्छौँ। तिमी आफ्नो मनलाई आफ्नो वशमा राख्न सक्छौ। के हो यो अभ्यास र वैराग्य? महर्षि पतञ्जलि 8 अङ्गको चर्चा गर्नुहुन्छ। तपाईँ हामीले सुनेको छौँ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। संयममा कृष्णले के भन्नुभयो त? धारणा ध्यान समाधि टप लेभलको त्यो माथिल्लो 3, बाँकी 5वटा जो थिए प्राथमिक तयारीका अवस्था थिए। यम भनेको के के कुरा हामीले जीवनमा हटाउँदै जानुपर्छ, नियम भनेको के के कुरा हामीले फलो गर्दै जानु पर्यो, असल चिज सिक्नु पर्यो, खराब चिज छोड्दै जानु पर्यो, खराब छोड्दै जानु पर्यो, असल सिक्दै जानु पर्यो, यो यम र नियम। तेस्रोमा आउँछ आसन। हाम्रो आसन ठिक छैन, स्थिर पनि छैन, बाहिर शरीरको मात्रै होइन, भित्र मनको आसन पनि ठिक छैन। त्यसपछि प्राणायाम, हाम्रो जो प्राणको गति, यसका आयामहरू नै हामीले जानेका छैनौँ, हाम्रो बसमै छैन, यो त एकदम इन्भोलन्टरी छ। हाम्रो प्राणायाम हाम्रो ठिक छैन। त्यसपछि प्रत्याहार, प्रत्याहार अर्थात् हाम्रो यो जति पनि विषयहरू छन्, प्रतिआहार, प्रत्याहार भनेको हाम्रा जति पनि बाहिर विषयहरू छन्, हाम्रा ती विषय जान्ने सेन्सेसहरू छन् नि, आँखा देखेर जान्दछ, नाकले सुँघेर जान्दछ, कानले सुनेर जान्दछ, श्रवण, जिब्रोले स्वाद जान्दछ, त्वचाले स्पर्श जान्दछ। यो जो ज्ञान उपलब्ध गर्ने साधनहरू छन्, यी सबै बाहिर खोज्न गइरहेका छन् रे, बाहिर विषय खोज्न गइरहेका छन्। प्रत्याहार भनेको प्रति आहार, यो बाहिर खोज्ने होइन, अब भित्र खोजौँ। यी जम्मै पाँचै यी जो सेन्सेसहरू हुन्, जान्न सक्ने जो हाम्रो सम्भावनाहरू हुन्, क्यापासिटी टु नो, यी जम्मैलाई भित्रतिर फर्काउनु पर्छ अरे, भित्र फर्केर आउनुपर्छ, भित्रतिर उन्मुख हुनु पर्यो। यिनीहरू they must orient to inward, भित्रतिर उन्मुख हुनु पर्यो। यसलाई प्रत्याहार। खराब आदतहरू छोड, नियम असल आदतहरू राख, आसन स्थिर गर, प्राणायाम श्वास प्रक्रिया ठिक गर, अनि प्रत्याहार विषयवस्तुतिर बाहिर नदौड, भित्रतिर खोज। यी तयारीका अवस्था थिए। त्यसो भएर कृष्णले चर्चै गर्नु भएन, एकैपटक संयम, आत्मसंयम योगमा जानुभयो। धारणा, ध्यान, समाधि, यो तिनवटा। महर्षि पतञ्जलिले यसलाई पनि, उहाँले पनि भन्नुहुन्छ त्रयम अन्तरङ्गम भन्नुहुन्छ। यो भित्री भित्री अन्तरङ्गम, योगको अन्तरङ्ग हो। त्रयम अन्तरङ्गम योगस्य, योगको तीनवटा अन्तरङ्ग हुन् भन्नुहुन्छ। गजबको रहस्य त यसलाई बुझ्नुहोस्। यो तीनवटा धारणा, ध्यान, समाधिको जो समागम छ, यो निरोधको अवस्था, योगको अवस्था, यसलाई पनि महर्षि पतञ्जलि के भन्नुहुन्छ? तदपि बहिरङ्गम निर्बीजस्य भन्नुहुन्छ। यसको अर्थ चाहिँ हामी त्यहाँ पुगेपछि अलिअलि बुझ्न थाल्छौँ। यो भने के भने निर्बीज समाधिको त यो पनि बाहिरी हो रे। निर्बीज समाधि अर्थात् त्यो परम अवस्था, निर्वाणको अवस्था, त्यो निर्वाणको प्राथमिक रूप मात्रै हो रे यो त। फाइनल निर्वाणमा त यो पनि चाहिँ अन्तरङ्ग होइन रे, यो बाहिरी तत्त्व मात्रै हुन्छ रे। भनेपछि कति माथि कहाँ पुग्नु छ हाम्रो यात्रा त धेरै लामो छ। त यो जो मनको चञ्चलता कसरी हटाउने यो बुझ्नलाई जो अभ्यास गर्न पर्यो, हाम्रो जो जसलाई हामी ध्यान भनेर भन्छौँ, यो ध्यान सामान्य शब्दमा हामी ध्यान भनेर जो भन्छौँ, यो ध्यानको महत्त्व, यो महत्त्व के हो? हामीले अभ्यास, निरन्तर अभ्यास गर्दै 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 जाँदा मनलाई एक खण्ड मात्रै भयो है, मैले वैराग्यको चर्चा गरेको छैन। हेर्नुहोस्, अब मनलाई के भनेदेखि स्थिर गर्नमा यसले साथ दिँदै दिँदै जान्छ। अकेला ध्यानले हुँदैन। हेर्नुहोस्, कृष्ण प्रष्ट भन्नुहुन्छ, अभ्यास वैराग्याभ्याम तन्निरोध अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। महर्षि पतञ्जलिले जे भन्नुभयो एक्ज्याक्टली त्यही कुरा। हेर्नुहोस्, महर्षि पतञ्जलि भन्नुहुन्छ अभ्यास वैराग्याभ्याम तत् निरोध, त्यो मनको चञ्चलतालाई रोक्न सकिन्छ उहाँ भन्नुहुन्छ। कृष्ण भन्नुहुन्छ अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते, लिन सकिन्छ, त्यसलाई गर्न सकिन्छ। ओके, अभ्यास हामीलाई सद्गुरुले जो ध्यानको विधि दिन्छ त्यसमा अगाडि बढ्दै निरन्तर निरन्तर कोही विधि पक्र्यो, सद्गुरु ओशोको 112 ध्यानको विधिहरू जो चर्चा गर्नुहुन्छ, यी यति धेरै विधिहरू छन्, कुनै एक विधिबाट हामी अगाडि बढ्न सक्छौँ। वैराग्येण च गृह्यते, वैराग्य भने के त? फेरि यसलाई अलिकति बुझौँ, वैराग्य के हो?
महर्षि पतञ्जलिको भाषा, यसलाई बुझ्नलाई सजिलो। कृष्णले वैराग्यको धेरै त्यहाँ चर्चा गरिदिनु भएको छैन, उहाँले त सूत्र मात्रै दिनुहुन्छ, अभ्यासको पनि सूत्र दिनुभयो। हेर्नुहोस्, ध्यान गर, यसरी जाऊ, के पनि मनमा आउन नदेऊ, एकदम शान्त बस, ल सिद्धियो। त्यसरी त कहाँ हुन्छ? महर्षि पतञ्जलि त्यसमा चाहिँ सूत्र दिनुहुन्छ। के दिनुहुन्छ हेर्नुहोस्, दृष्ट आनुश्रविक विषय वितृष्णस्य वशीकार संज्ञा वैराग्यम। वैराग्य के हो रे? देखेको र सुनेको सम्पूर्ण विषयहरू, देखेका सुनेका सम्पूर्ण विषयप्रतिको तृष्णा, जसलाई हामी रस भन्छौँ नि, देखेका विषयको रस, सुनेका विषयको रस प्रति तृष्णा रहेन, वितृष्ण भयो। यी बाहिरबाट देख्ने सुन्ने विषयप्रतिको रस घटाउँदै घटाउँदै रोक्न सक्नुहुन्न। हेर्नुहोस्, पहिले नै त्यही भएर कृष्णले भनेको मन चञ्चल छ, रोक्न एकैचोटि त्यो रोक्न गाह्रो छ भने त्यही कारणले हो। त्यो रसलाई घटाउँदै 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 जान पर्यो। अनि देख्दै जान्छ, ओहो व्यर्थको चिजमा मैले रस लिइराखेको छु, हिजो पनि यही चिज भोगेँ, आज पनि फेरि त्यही भोगिराखेको छु, भोलि पनि म त्यही भोग्नेवाला छु, अहिले त होइन भन्छु म, भोग म यो खान्न, अब मलाई खान रस छैन, मलाई मिठो छैन, 3 दिनपछि फेरि खाउँ न त खाउँ, आज अलि पिउँ न त पिउँ, एक ग्लास भए पनि, अब त्यो धेरै होइन, आज त यो त थाहा पाइसकेँ मैले, यसले यो ग्लासले मलाई कति मजा दिन्छ, के के दिन्छ, फेरि मलाई भरङ्ग पारिदिन्छ, यो सबै थाहा पाइसकेँ, तैपनि के गर्ने, एक ग्लास ल्याउँ न, के फरक पर्छ, यसरी जान्छ। बारम्बार हामी त्यही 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 चिजमा घुमिराखेका हुन्छौँ, हाम्रो वशमै आउँदैन त्यो। त्यो जो आफ्नो वशमा नआउने तत्त्व हामीले बुझ्नु पर्यो, यो मेरो वशमा आएको छैन है भन्ने बुझ्न पर्यो। बुझ्न साथ हाम्रो वशमा आउँछ अरे। पतञ्जलिको कुरा हेर्नुहोस्, पतञ्जलिले नगर केही पनि भन्नुहुन्न। के भन्नुहुन्छ? त्यो वशीकार संज्ञा, जसलाई वशीकार भनियो, त्यो पक्ड, त्यो हातमा लिऊ, तिम्रो मुठीमा हुनु पर्यो। देखेको सुनेको सारा विषयप्रतिको रस जो छ त्यो रस तिम्रो मुठीमा होस्। अर्थात् जुन बेला तिमी त्यो लिन चाहन्छौ रस लिऊ, जुन बेला लिन चाहन्नौ ठप्प रोक्न सक। यो वशीकार संज्ञा, यसलाई संयम भनेको, यो वैराग्य। वैराग्यलाई एकदम पोजिटिभमा राम्रोसँग हामी बुझौँ। फेरि म एकपटक बताउँ, हाम्रो सारा पाँचै ज्ञानेन्द्रियहरूले जे जति जगतमा देख्छन्, बुझ्छन्, सुन्छन्, स्वाद लिन्छन्, यो जम्मै जति गर्छन् त्यो जम्मैबाट जो आउँछ त्यसलाई हामी रस रस भन्छौँ। त्यो प्रतिको तृष्णा, त्यो प्रतिको हाम्रो एक प्रकारको हाम्रो कनेक्सन हेर्नुहोस्, यो निरन्तर छ, छँदैछ, अहिले पनि छ। यो कसैको पनि, महासन्तको पनि यो हट्दैन, सद्गुरु ओशोको पनि हट्दैन। तर के गर्छन् त उनीहरूले? सन्तहरूले के देखिराखेका छन्? उनीहरूको मुठीमा छ, उनीहरूको हातमा छ, हातमा हेरिराखेका छन्, यसरी हेरिराखेका छन्, ए माया, ए महाठगिनी, तँलाई छोडिदेऊ, ल छोडिदेऊ। फेरि होइन होइन, या तेरो बस्ने ठाउँ यही हो, यहीँ बस आफ्नो मुठीमा। त्यो कहानीहरूमा पुरानो पुरानो उहरूमा हुन्छ नि, जिन्न हुन्छ, एउटा कौडीमा हुन्छ, कौडी सर्र घोट्यो, जिन्ना चाहिँ मालिक के सेवा गरौँ भनेर आउँछ, ल सेवा गर, यति करोडले मलाई योले यो भन्यो, दिन्छ, अनि ल भयो कौडीमै बस, फेरि कौडीमा थन्क्याइदियो, त्यसको काम सिद्धियो। यो जो वशीकार संज्ञा, त्यो सारा विषयप्रतिको रसलाई आफ्नो यहाँ लिन सक्नु, यो हो मनको वशीकरण। अब यो हुने बित्तिकै बाहिरको स्थूल शरीर, भित्रको सूक्ष्म शरीर, यो जो साइकोसोमेटिजम हाम्रो वशमा, मेरो वशमा भयो, यसलाई वैराग्य भनेको। पहिलो कुरा हामीले योग, दोस्रो कुरा हामीले वैराग्य, तेस्रो र अन्तिम अब आत्मसंयम योगमा चर्चा गर्नुभएको कृष्णले अन्तिम कुरा अर्जुनले के सोध्नुहुन्छ?
मैले गर्न त गरेँ, तपाईँको चाहिँ यस्तो राम्रो रहेछ यो गर्दै गएँ, तर म सफल भएन। जो सफल हुँदैन कृष्ण के हुन्छ? यो त बर्बाद, यो त फेरि भताभुङ्ग भएर त जान्न। कश्चिन्नो भय भ्रष्ट छिन्ना भ्रम इव नश्यति। यो आकाशमा बादल आउँछ, हुरी चल्दिन्छ, हुरीले स्वार्र बादललाई छिन्न भिन्न पार्दिया जस्तै योगमा जाँदा जाँदै योग सफल नभएपछि छिन्न भिन्न भएर नाश भएर त जाँदैन त्यो साधक। के हुन्छ कृष्ण, यो बताइदिनुहोस्। अब अन्तिममा अर्जुनले सोधेको यो प्रश्न, यो तेस्रो चर्चा, कृष्ण भन्नुहुन्छ होइन, त्यस्तो होइन, यो तिम्रो जुवा जस्तो होइन। अघि मैले ग्याम्बलिङको उदाहरण दिएँ नि, जुवा जस्तो होइन। जुवा त हो यो, तर यो कस्तो जुवा भने सधैँ जितिने जुवा। You always win. यस्तो जुवा थाप्दिनुहोस्, जम्मै थाप्दिनुहोस्, नोक्सान हुँदैन, त्यो जम्मै नै पाउँछ। आधा राख्नुहोस् आधा पाउँछ, क्वार्टर राख्नुहोस् क्वार्टर पाउँछ। जे जति आयो योगतर्फ चालेको एक पाइला पनि, योगतर्फ चलाएको एक पाइला पनि नोक्सान हुँदैन रे। कृष्ण भन्नुहुन्छ यो त तिम्रो एकदम डिपोजिसन, यो तिम्रो रहँदै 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 जान्छ। बहुत प्रचलनमा पपुलर उपनिषदको शब्द छ योगक्षेमं वहाम्यहम्, यो गीताको शब्द हो। योगक्षेमं वहाम्यहम्, तिमीले जे जति साधनाको अगाडि जान्छौ त्यो साधनामा जे जति पनि तिम्रो उपलब्धि हुन्छ त्यसलाई मैले बचाएर राखिदिन्छु। वहामि अहम, म त्यसको सुरक्षा गरिदिन्छु। यसको मतलब के हो? यहाँ साक्षी जो भएर भित्र बसिराखेको छ ऊ त यहाँ छँदैछ, उसैले सबै गरिराखेको छ। म कहाँ गर्ने मान्छे हुँ, म त अलग भइहालेँ। अब यो अलग देख्ने बित्तिकै के भयो? न सुख मेरो न दुःख मेरो, यी दुवै मबाट अलग भए कि भएन? सुख दुःख दुवै मबाट अलग भइसके, यो पनि मसँग छँदै छैन। कहिल्यै नोक्सान हुँदैन अर्जुन, यो योगतर्फ चालेको एक पाइला पनि नोक्सान हुँदैन। कृष्ण सम्झाउनुहुन्छ। त्यसो भएको हुनाले अनेक जन्म पनि लाग्न सक्छ। हाम्रो स्पिड कम भयो, साधनाको स्पिड कम भयो भने अनेक जन्म पनि लाग्न सक्छ। साधनाको स्पिड बढाऊ एकै जन्ममा पनि हुन्छ। शिवपुरी बाबा भन्नुहुन्थ्यो राइट लाइफ, ठिकसँग जिउ, ठिकसँग जियौ भने 30 वर्ष सुरु गरेको 30औं वर्षमा तिम्रो काम सिद्धिन्छ। जुन हामीले अष्टाङ्ग योग भन्यौँ या अभ्यास या वैराग्य, दुवै चिजको पुरा हुन्छ। सन्तहरूको आफ्नो आफ्नो मार्ग हुन्छ, आफ्नो आफ्नो बताउने तरिका हुन्छ। ओशो त भन्नुहुन्छ तिम्रो अनेक जन्म, 7 जन्मको कुरा त के 7 दिन, 7 दिन पनि लाग्दैन, 7 घन्टा, 7 घन्टा त के 7 मिनटमा पनि हुन सक्छ, तिम्रो तोरामा भर पर्छ। आहा, महर्षि पतञ्जलिलाई हेर्नुभयो भने भन्नुहुन्छ, उहाँ के भन्नुहुन्छ? तीव्र संवेगानाम आसन्न। संवेग, यसको वेग यस्तो होस् कि जीवन मरणको प्रश्न भयो भने आसन्न अहिले हुन्छ रे, अहिले पनि भइहाल्छ, योगमा प्रवेश अहिले भइहाल्छ रे। तीव्र संवेगानाम आसन्न, यति तीव्र संवेग बनाउन सक्नेलाई। त्यस्तो सकेन भने के हुन्छ? मृदु मध्य अधि, मसिनो त्यो बिरबलले खिचडी पकाएको जस्तो बिस्तारै जानेको अलि धेरै समय लाग्छ रे, त्यो मृदु भयो, साह्रै नै हल्का। अर्को मध्य, मध्य स्थिति हामी भन्छौँ नि गृहस्थहरूले त ठिकै ठिकै सम्यक सम्यक भनिदिन्छौँ नि हामी, सम्यक ध्यान बिहान 1 घन्टा बेलुका 1 घन्टा, यसरी चाहिँ मध्य स्थितिमा जानेहरूलाई अलिकति बढी समय लाग्छ अरे। त्योबाट पनि अलि अधि अलि धेरै गर्नेलाई छिटै पनि हुन्छ। मृदु मध्य अधि भन्नुहुन्छ महर्षि पतञ्जलि। यो कहिले हुन्छ, कति समय लाग्छ, केही भन्नै सकिँदैन। आफ्नो त्यो संवेगमा भर पर्छ, हाम्रो स्पिडमा भर पर्छ। ट्रान्सपोर्टमा देखिन्छ नि, हामी गाडा बैलगाडामा चढेर जाने कि हामी जेटमा फ्लाइ गर्ने, यतिमा मात्रै अन्तर छ, केही अन्तर छैन, यो पुग्न सक्छ।
त तीनवटा कुरा मैले चर्चाको भनेका थिएँ आज मित्रहरू। पहिलो कुरा त योगको महिमा, योगको गरिमा के गरिदिन्छ यसले? दुःखसँगको हाम्रो संयोगलाई वियोग गरिदिने भनेको मतलब दुःख अलग छ, म अलग छु। हेर्नुहोस्, अब गौतम बुद्धले के भन्नुभएको थियो? जीवन दुःख हो। यहाँ देख्नुहोस्, जीवन दुःख होला त म दुःख होइन, मसँग दुःखको सम्बन्ध नै रहेनछ। ल हेर्नुहोस्, किन? किनकि म साक्षी। दुःख त छ, मलाई दुःख छैन, म छैन, म त हेर्न सक्छु त्यसलाई अलग। यो गराइदिन्छ योगमा प्रवेश गरेपछि भनेको यसको महत्ता। अब गाह्रो छ, गाह्रोलाई के गर्न पर्यो? दोस्रोमा हामी आउँ। गाह्रो छ, त्यसलाई कसरी हामी हटाउन सकिन्छ? अभ्यास र वैराग्य। हाम्रो निरन्तरता, अभ्यासमा हामी जहिले पनि टुटाउँछौँ, वैराग्य हामी बेहोस हुन्छौँ, भुल्छौँ हाम्रो विराग कहाँ हुनुपर्ने, कहाँनिर हामीले आफ्नो चाहिँ त्यो रसलाई, त्यो तृष्णाका रसहरू कहाँ कहाँ छन् त्यसलाई ठ्याक्क थाहा पाएर आफ्नो वशमा गर्न नसक्नु, वैराग्यमा प्रवेश गर्न नसक्नु, यो पो कारण रहेछ हामी योगमा जान नसक्नु त। दोस्रो र तेस्रो जो शङ्का, फेल भएँ भने के होला? अह, केही चिन्ता छैन। आजकल त्यो करोडपतिमा सुन्नुहुन्छ नि, त्यो 10 नम्बरको क्वेसन हो कि कतिमा पुगेपछि 3,20,000 कमायो भने यो चाहिँ पक्का भयो, अब पछि गल्ती नै गर्यो भने पनि 3,20,000 चाहिँ आयो। यसै गरी त्यहाँ चाहिँ त्यो 3,20,000मा झर्न सक्छ माथि गएको पनि, योगमा चाहिँ माथि गएको झर्दै झर्दैन, जहाँ पुगेको छ त्यहीबाट फेरि सुरु गर्न सकिन्छ। यस्तो ग्यारेन्टी कृष्ण दिनुहुन्छ, योगक्षेमं वहाम्यहम्। योग तिम्रो योग तिमीले जति कमायौ, क्षेम तिम्रो capacity to do, to go ahead, यो जो स्पिड हो त्यो दुवै चिज म बेहोर दिन्छु। एक्जिस्टेन्स ग्यारेन्टिज। यो तीनटा कुरा मैले चर्चा गर्न चाहेको थिएँ मित्रहरू। आजको हाम्रो समय करिब करिब अब सिद्धिन लाग्यो। 2-3 मिनट, 2 मिनटको लागि हामी अलिकति धारणा, ध्यान, समाधि यसमा अलिकति प्रवेश गरौँ। शरीरलाई अलिकति सुखपूर्वक राख्नुहोस्, अलिकति हात पाउ चलाउनुहोस्, 2-3 मिनट मात्र, हामीसँग समय धेरै छैन। लामो गहिरो श्वास लिनुहोस्। ख्याल गर्नुहोस्, यो प्राण एलिमेन्ट, प्राण तत्त्व जो छ, अघिल्लो हप्ता पनि मैले भनेको थिएँ, निसर्गदत्त महाराज भन्नुहुन्छ, this breath, this vital breath, यो जो प्राण छ, this is the fraud भन्नुहुन्छ। किन फ्रड भनेको? किनकि यसैले हामीलाई यो बाहिरको स्थूल र भित्रको सूक्ष्म, यो दुईटा शरीरको जोड साइकोसोमेटिजममा लिमिट गरिदिएको छ। यसमा हामी होसमा प्रवेश गर्न सक्यौँ भने हामीलाई चाहिँ अब जीवन र मृत्युको सवालै हुँदैन। जीवन र मृत्यु दुवैभन्दा पर पर पुगिन्छ। त्यसो भएर सन्तहरू मजाक गर्नुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ, this is the fraud. यो दुई शरीरको लिङ्क, श्वास आएको गएको ख्याल गर्नुहोस्। शरीर, श्वास र मन यो शान्त हुनासाथै, यति शान्त हुनासाथै हामीलाई भित्रको त्यो अस्तित्वको जगत, यो जो योगक्षेमं वहाम्यहम्, योग र क्षेम वहामी, त्यसलाई म बेहोर दिन्छु भन्ने जो छ त्यसको लोकमा प्रवेश हुन्छ। साक्षीको सुगन्ध आउन थाल्छ। साक्षीको सुगन्ध अनेक किसिमले आउँछ, अनेक दिव्यताको हिसाबले आउँछ, परम शान्तिको रूपमा आउँछ, दिव्य सङ्गीतको रूपमा आउँछ, दिव्य प्रकाशको रूपमा आउँछ, अमृतत्वको रूपमा आउँछ। यसको गहिराईमा डुब्दै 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 जाँदा हामीलाई थाहा हुन्छ कि there is no death, deathlessness.
बार बार सद्गुरु ओशो यो स्थितिमा जति गहिरो हामी जान्छौँ त्यो स्थितिलाई सद्गुरु ओशो भन्नुहुन्छ अमृतस्य पुत्र, तुम अमृत के पुत्र हो। अब अमृतको पुत्र कहाँ मृत हुन्छ? कहिले पनि मृत हुँदैन। अमृतस्य पुत्र, उपनिषदको यो वचन बार बार ओशो हामीलाई बताउनुहुन्छ। केही गर्नु छैन, धेरै ठुलो काम केही गर्नु छैन हामीलाई। शरीर शान्त, मन शान्त, श्वासप्रति होस, अवेर, केवल अवेर, यति मात्रै हामी भइरह्यौँ भने हाम्रो चित्तवृत्ति, माइन्ड टेन्डेन्सिजहरू जहाँ जहाँ रस खोज्न जान्थे जाँदै जाँदैनन्, जाँदै जाँदैनन्, शिथिल भएर रोकिन्छन्। यही रोकिएको अवस्थालाई निरोध अर्थात् संयम भनेको। बाहिरबाट रोक्न कोसिस गरेर रोकियो भने त्यो चाहिँ इम्पोज गरिएको भयो, प्रयास चाहियो त्यहाँ। यहाँ प्रयासै चाहिँदैन, निष्प्रयास आफै रोकिन थाल्छन्। त्यो आफै रोकिएको अवस्था निरोध। महर्षि पतञ्जलिको योग चित्तवृत्ति निरोध। योग भनेको चित्तको वृत्तिहरूको शून्य हुनु। शून्य गराउनु भन्नु भएन, हेर्नुहोस्, गराउनु भन्यो भने हाम्रो प्रयास चाहियो। हामी निष्प्रयास, केही प्रयास नगरौँ, शान्त बस्नुहोस्, आफै हुन्छ, योग आफै घटित हुन्छ। आजको हाम्रो सत्सङ्ग चर्चा यहीँ पुरा गरौँ। यहाँहरू सबलाई धेरै धेरै धन्यवाद। Thank you very much. जय ओशो। प्रणाम।